वृष राशि हुने गर्ने व्यक्तिहरूको साथमा यी तीनवटा भगवानको हुने गर्छ कृपा, जुन कृपाको कारणले गर्दा यिनीहरूको भाग्य चम्किनेछ। वृष राशि हुने व्यक्तिको साथमा भगवान तीनवटाको साथ हुन्छ र जसको साथको कारणले गर्दा उनीहरूको कामहरू बन्ने गर्छ। यिनीहरूको हरेक मुस्किल कष्ट दुःखबाट यी तीनवटा भगवानले बचाउने गर्नुहुन्छ। तर वृष राशिले बुझ्नै पर्ने कुरा यो गुप्त रहस्य हो वृष राशि हुने गर्ने व्यक्तिहरूको। हजुरहरूले एउटा कुरा बुझ्नुहोस्, वृष राशि हजुरको हुनुहुन्छ भने हजुरको वृष राशिको अधिपति भएको ग्रह शुक्र ग्रह हो। शुक्र ग्रह भनेको भौतिक सुख सुविधाको कारक, कलाकारिता क्षेत्रको कारक, कविता क्षेत्रको कारक, काव्य क्षेत्रको कारक, प्रेम सम्बन्धको कारक र शुक्र ग्रह सुख सुविधाको कारक हुने गर्नाले वृष राशिको स्वामी शुक्र हुने गर्दछ। र वृष राशि हुने व्यक्तिहरूको साथमा तीनवटा देवी देवताले रिप्रेजेन्ट गर्नुहुन्छ। पहिलो नम्बरको देवी देव हुन् दुर्गा देवी। दुर्गा देवीले वृष राशिको हुने गर्ने व्यक्तिहरूको साथमा सदा सदा उनीहरूको साथमा रहनुहुने गर्नुहुन्छ। र विष्णु भगवान र त्यहाँपछि गएर शुक्रदेव, यी तीनवटा भगवानले जहिले पनि वृष राशि हुने व्यक्तिहरूलाई साथ दिनुहुन्छ। लक्ष्मीनारायण भगवान, लक्ष्मी र नारायण, दुर्गा अनि शुक्रदेव, शुक्र ग्रह आफू स्वयं हुनु भएको कारणले गर्दा शुक्रदेव, यी देवी देवताले हजुरको जीवनमा साथ दिने गर्नुहुन्छ र जुन साथको कारणले गर्दा हजुर अघि बढ्नुहुन्छ। र यस्ता व्यक्तिहरूले जहिले पनि कुरा बुझ्नुपर्ने कुरा, शुक्रबारको दिन व्रत बस्ने र विष्णु भगवानको मन्त्र ओम नमो भगवते वासुदेवाय मन्त्र 108 पटक जप्ने, ओम श्रीम महालक्ष्मी नमः यो मन्त्र 108 पटक जप्ने र शुक्रदेवको मन्त्र ओम द्राम द्रीम द्रम सह शुक्राय नमः, ओम द्राम द्रीम द्रहु स शुक्राय नमः, ओम द्राम द्रीम द्रहु स शुक्राय नमः, यी मन्त्र जप्ने। यी मन्त्रको कारणले गर्दा हजुरको भाग्य चम्किनेछ। र वृष राशिमा जहिले पनि कुनै पनि ग्रह नकारात्मक अवस्थामा बसेका भए पनि यस्ता जातकहरूको यी मन्त्रले अघि बढ्नुहुनेछ र भगवानको कृपा वर्षनेछ। र यी वृष राशि हुने जातकको जीवनमा यी तीनवटा देवी देवताले जहिले पनि रक्षा गर्नुहुन्छ र हजुरका इष्ट देवता, हजुरका चाँडै हजुरले यस्ता देवताहरूलाई चिनेर कुनै काम गर्दा हजुरले यी देवताको प्रार्थना, पूजा, आराधनाले हजुरको भाग्य चम्किनेछ। र हाम्रो कार्यक्रम कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर आफ्नो ठाउँ लेख्न नभुल्नुहोस् र जय श्री राम लेख्नुहोस्। र हामीहरूसँग परामर्श गर्नको लागि, कुण्डली हेराउनको लागि हजुरले विविध पक्ष छ, हजुरका कमी कमजोरी छन् त्यसको सुधारेर अघि बढ्नको लागि हामीहरूसँग ज्योतिष्य वास्तु सम्बन्धी परामर्श लिनको लागि, व्यापार व्यवसाय चलेको छैन त्यसको समाधानको लागि, हरेक समस्याको समाधानको लागि हजुरले बायोमा फोन नम्बर छ, गएर वाट्सएपमा हामीसँग परामर्श लिन सक्नुहुन्छ। र युट्युबलाई सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस्, सेयर गर्न नभुल्नुहोस्, जस कारणले हजुरको एउटा सेयरले पनि हजुरका दुःख परेका इष्टमित्रहरूको साथमा यो भिडियो पुग्न सक्छ। र वृष राशि हुने व्यक्तिहरूले बुझ्नै पर्ने कुरा, हजुरको साथमा यी तीनवटा देवता सदा सदा रहनुहुनेछ र यी देवताको पूजा आराधना मन्त्र जपको कारणले गर्दा हजुरको भाग्य चम्किनेछ। त्यही भएर वृष राशि हुने व्यक्तिले थोरै पूजा आराधना, थोरै मन्त्र जपले पनि यी तीनवटा देवतालाई सिद्ध गर्न सक्नुहुनेछ, जसको कारणले हजुरले थोरै परिश्रमद्वारा धेरै फल पाउन सक्नुहुनेछ। हजुरको शुभ कामहरूको, मङ्गलिक कामहरूको वृद्धि हुनेछ र हजुर आरामदायी जीवनयापन गर्न सक्नुहुनेछ। यी कुरा बुझ्नुहोस् र आफ्नो जीवन सकारात्मकतातिर अघि बढाउनुहोस् भन्दै यस कार्यक्रमबाट हामी ओझेल हुन चाहन्छौँ। जय शम्भु।